नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म के अनुरोध गर्दछु भने अहिलेसम्मको मेरो लामो स्टडी भनौँ न 35-36 वर्षसम्म हरेक 5 घन्टा देश धनी र गरिब कसरी हुँदो रहेछ, देशमा आर्थिक उन्नति कसरी हुँदो रहेछ अनि देश विकास कसरी हुँदो रहेछ र कसरी हुँदैन रहेछ भन्नेमै मेरो आफ्नो सम्पूर्ण जीवन चाहिँ समर्पण गरेको हुनाले प्लिज प्लिज CSSR नेपालमा गएर हेरिदिनु होला, केही मेरो भनाइहरू छ। अनि विशेष गरेर म तपाईँहरूलाई हार्दिकताको साथ अनुरोध गर्दछु, देश अहिले अलिकति नराम्रो स्थितिमा चाहिँ रुमलिरहेछ। तपाईँहरू कुनै कसैको पनि आन्दोलनमा या कसैको पनि सडक आन्दोलनमा या भेला गेट टुगेदरमा नगइदिनु होला। तपाईँहरू जहिले पनि नेपालको झन्डा पक्रेर नेपाली भएर बाँचिदिनु होला, किनकि हाम्रो देश अहिले एक किसिमको राक्षसको कब्जामा छ, एक किसिमको दानवको हातमा छ, एक किसिमको के भन्नु निरङ्कुशताको हातमा छ। अनि हामीले नै यो व्यवस्थालाई स्वीकारेर बसेका छौँ। मैले तपाईँहरूलाई बारम्बार अनुरोध गर्दछु, बारम्बार भनेको छु, तपाईँको एक मोरी आउने खेतमा 10 मोरी आउने खेताला लगाएर तपाईँलाई मलाई त्यसले खानु पुग्छ भनेर भन्नुहुन्छ भने मेरो केही छैन भन्नु। म यही हार्दिकता अनुरोध गर्दछु, कुनै पनि पार्टीमा नलागिदिनु होला, बिचौँ बिचमा भएर देशको सेवा र माया गर्नुहोला, देशलाई उन्नतिको तर्फ लानुहोला। विशेष गरेर कुनै पनि पार्टीमा झन्डा लिँदा या पार्टीको भेलामा जाँदा या पार्टीको आन्दोलनमा जाँदाखेरि सम्झिनु होला, 35 वर्षसम्म यो देशमा को को थियो र के के भयो, के के भयो। त्यो भित्र बाँकी देशहरू जस्तो मलेसिया, इन्डोनेसिया, मिडल इस्टको देशहरू सबै अलिकति स्टडी गर्नुहोला। यो 30 वर्ष, 30-35 वर्षभित्र कहाँ पुग्यो। शेरबहादुर देउवा डडेलधुराबाट आएर पार्लियामेन्टमा आउँदै गर्दा र अहिलेसम्म पनि हुँदै गर्दा त्यो बिचमा विभिन्न देशहरू होइन, विभिन्न इन्डिया, चाइना, जुनसुकै देशले के के गरे होइन, तर नेपालले किन गर्नु सकेन अनि बारम्बार त्यही व्यक्ति हामीले किन लिइरहेछौँ, यस्तो कुराहरू अलिक अध्ययन गर्नुहोला। तपाईँहरू नेपाली भएर बाँच्नुहोला। मेरो यही नै तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।